रोजगारीका क्रममा वर्षौं विदेशी भूमिमा बिताएका तनहुँका युवाहरू सफलता र सन्तुष्टि नभएपछि आफ्नै देशमा केही गर्ने सोचका साथ स्वदेश फर्केका छन्। उनीहरूले विदेशमा सिकेको ज्ञान सिप प्रयोग गर्दै व्यावसायिक रूपमा माछा पालन थालेका हुन्। विदेशमा गरेको मेहनत भन्दा यहाँ थोरै लगानी गरी घर परिवारसँगै बसेर गरेको व्यवसायले सन्तुष्टि दिनुका साथै राम्रो आम्दानी दिएको उनीहरूको अनुभव छ।
आफ्नै देशमा आएर गरौँ, आफूले केही गर्दाखेरिमा 10-20 जना अरूलाई पनि रोजगार दिन सकिन्छ। म जस्तै एकजना मान्छेले 20 जना 30 जनालाई रोजगार दिएँ भने अरूले पनि यस्तै दिन सुरु गऱ्यो भने धेरै जना हाम्रा युवाहरू बाहिर जानु पर्दैन, यहीँ नै रोजगार पाउँछन्। अहिले रोजगार नभएको अवस्थामा नै विदेश जानु परिरहेको छ, धेरै मान्छे त्यसरी विदेश गए।
मलाई जस्तै अरू अरू अब युवाहरूलाई पनि यसरी नै के अरे उहाँहरूले अब सहयोग गर्नुभयो भने सायद बिस्तारै बिस्तारै विदेश जाने क्रमहरू पनि घट्न सक्छ, या म जस्तो बाहिर गएर आएकोहरूलाई पनि अलिकति इन्सपिरेसन मिल्छ।
विदेशमा धेरै वर्ष नै बसेँ, त्यहाँ अब धेरै दुःख गरेँ र दुःख गर्नु नै छ भने अर्काको देशमा पसिना रगत बगाएर गर्नुभन्दा आफ्नै देशमा बगाए बरु धेरै सुख शान्ति सन्तोष मिल्छ भन्ने कुराले त्यो मेहनत हामीले नेपालमै गऱ्यौँ भने हाम्रो नेपाल पनि 10 वर्षमा कहाँबाट कहाँ पुग्छ भन्ने उसले नै म आफ्नै दुःख गर्नु त बरु आफ्नै गर्नु, आफ्नै ठाउँमा गर्नु, आफ्नै देशको लागि गर्नु भनेर।
माछा पालनका लागि उपयुक्त वातावरण भएको र उत्पादित माछाको बजारीकरणमा पनि कुनै समस्या नभएका कारण अहिले तनहुँका अधिकांश कृषकहरू आफ्नो परम्परागत खेती प्रणालीलाई छाडी माछा पालन व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। त्यस्तै तनहुँको देवघाट 4, झारखानी र पिपलटारमा करिब 2 करोड रुपियाँ लगानी गरी 56 रोपनी क्षेत्रफलमा स्वदेशी कृषि तथा माछा पालन केन्द्र सञ्चालन गरेका कृषक परशुराम भण्डारीले वार्षिक 2 करोड रुपियाँ बराबरको माछा उत्पादन गरी आम्दानी गर्ने लक्ष्य लिएको बताएका छन्। विदेश गएका युवाहरूले त्यहाँ सिकेको सिप र ज्ञानलाई स्वदेशमै प्रयोग गरी सानो लगानीबाट पनि स्वरोजगार बन्न सकिने बताएका हुन्। कृषि पेसातर्फ आकर्षित गराउन सरकारले कृषिमा अनुदान दिइरहेको भए पनि काम र लगानीमा हेरेर व्यावसायिक कृषि पेसातर्फ युवाहरूलाई आकर्षित गर्न कृषि नीतिलाई सरल बनाइदिन आग्रह उद्यमी युवाहरूले गरेका छन्।
सरकारले कार्यक्रम बनाउँदाखेरिमा धेरै कुराहरूमा जस्तो टाइट गरेर पनि हुँदैन। अब युवाहरूले थोरै लगानीबाट सुरु गर्न खोजेका हुन्छन्, यो भएन त्यो भएन भनेर विविध किसिमका झन्झटले गर्दाखेरि यो झन्झट रहेछ, यहाँबाट हामीलाई सरकारले अनुदान दिनको लागि पनि धेरै कुराहरू झन्झट रहेछ र यहाँबाट पनि हामीले झन्झट गरेर पनि पाउँदैनौँ भन्ने धेरैले मनमा त्यो भएर मान्छे विदेशिएका पनि हुन्। अलिकति सरकारले पनि के दिनु पर्यो भने त यस्ता फर्म व्यवसाय गरेकालाई केही सुरक्षा पनि दिनुपर्ने।
पछिल्लो समय तनहुँको बेसी क्षेत्रमा व्यावसायिक माछा पालन बढ्दै गएको र माछा पालनका लागि आवश्यक सहयोग र अनुदानका लागि निवेदनहरू आउन थालेको हुँदा युवा स्वरोजगार कार्यक्रम अन्तर्गत प्राप्त रकम वितरण र आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको जिल्ला कृषि विकास कार्यालय तनहुँले जनाएको छ।
व्यवसायिक माछा पोखरी गर्नेलाई एक रोपनीको हामीले 10,000 रुपियाँ पोखरी बनाउनुहुन्छ, त्यसको पानीको एरिया नाप्छौँ अनि त्यो नापिसकेपछि एक रोपनीको चाहिँ हामी 10,000 रुपियाँ चाहिँ उहाँलाई भुक्तानी दिन्छौँ। र अहिले हामीसँग करिब करिब 100 रोपनीको भुक्तानी गइसकेको छ र हामीसँग 100 रोपनीको चाहिँ अझ माग भएको हुनाले केन्द्रमा अनुरोध गरेका छौँ र केन्द्रले चाहिँ हामीलाई दिने वचन दिनुभएको छ।
तनहुँको पुरकोट, घाँसीकुवा, जामुनी, सतीस्वार, छाङ, दुलेगौडा, देवघाट गाविस लगायतका स्थानमा common carp, silver carp, grass carp, bighead carp, विदेशी जातका र रहु, नैनी, कतला तथा नेपाली जातको माछा पालन गर्ने गरिएको छ। विदेशबाट फर्किएर स्वदेशमै केही गर्न चाहने तथा रोजगारीको खोजीमा भौतारिरहेका युवाहरूलाई स्वरोजगार बनाउन सरकार तथा सरोकारवाला निकायले युवा लक्षित कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्का।